हार्दिक धन्यवाद सञ्चालकज्यू। यत्रतत्र छरिएर बसिरहेको भएका हाम्रो भाषण सुन्नलाई तयार रहनु एउटा जुझारु रूपले तयार रहनुभएका समस्त आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, आइरहेको यस बडा दशैंको शुभकामना सहित मेरो नमन व्यक्तिगत तर्फबाट र मौलिक जरकिलोको तर्फबाट पनि। करिब 20 वर्षको अनुसन्धान लगाएर हाम्रो आदरणीय गुरु डाक्टर श्री निर्मल मणि अधिकारीज्यूले ल्याएको आर्थिक हाम्रो यो सिद्धान्तलाई टेकेर नै हामीले शिक्षित, दीक्षित, प्रशिक्षित युवाहरूलाई समेटेर एउटा मौलिक जरकिलो पार्टीको स्थापना गरिसकेका छौँ। मौलिक जरकिलो पार्टीको स्थापना भए सँगसँगै हाम्रो यो कोर सभामा बोल्ने क्रममा आज यस्तो पनि देखिन थालिसकेको छ कि के हो जरकिलो, के हो, यो चाहिँ बुझ्ने अवसर हामीले पनि पाए पनि हुन्थ्यो। त्यही तृष्णा, त्यही भोक मेटाउनकै लागि हामी यहाँ केही शब्दहरू बोल्न गइरहेका छौँ। र आजको यो दुनियाँमा जताततै सङ्कटै सङ्कट भइरहेको अवस्थामा हामीले के अब यो सङ्कटहरूको हेरेरै मात्रै चित्त बुझाउने हो या हेरेरै मात्रै बसिराख्ने हो या यसको लागि केही स्वक्रियात्मक भएर हामी अगाडि बढ्ने हो? अब त साँच्चीकै अब निदाएको भए पनि जाग्ने बेला आइसक्यो, अथवा अन्त कतै ध्यान भएको भए पनि अब ध्यान एकीकृत गर्न जरुरी भइसक्यो। त्यसै कारणले गर्दाखेरि मौलिक जरकिलो आफ्नै भूमिमा लेखिएको सिद्धान्तलाई अवलम्बन गरेर यहाँ यसरी उपस्थित भइराख्दाखेरि हाम्रो साथीहरूलाई पनि म काँधमा काँध, हातमा हात मिलाएर जोडिनलाई आग्रह गर्दछु। यही क्रममा अहिलेको परिस्थिति अनुसार हामीले चाहिँ आफ्नो मौलिक संस्कार के हो भनेर अब आउने पिँढीलाई हस्तान्तरण गर्न नपाउने पो हो कि भन्ने चिन्ता पनि लागिसकेको छ। यी कुराहरूलाई नै हामीले अगाडि बढाउनको लागि, जीवित राख्नको लागि पनि मौलिक जरकिलो पार्टीले एउटा विशेष खालको कामहरू गर्दैछ। सँगसँगै अहिलेको परिस्थितिमा के पनि भने यता जताततै भ्रष्टाचार, बिगबिगी, जताततै अब कुतन्त्र, यी यावत कुराहरूलाई पनि हामीले समष्टि रूपमा अब राम्रोसँग अगाडि बढाउनको लागि, एकदम सुदृढ गरेर अगाडि लानको लागि पनि मौलिक जरकिलो पार्टी आइसकेको छ। यी सारा विकृतिहरूदेखि अब निराश नहुनु भए हुन्छ, किनकि अब मौलिक जरकिलो पार्टी आइसकेको छ। त्यही कारणले गर्दाखेरि नै यहाँ उपस्थित महानुभावहरू सबैजनालाई म विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने अहिले पनि नगरे कहिले गर्ने, अहिले पनि नजागे कहिले जाग्ने हो त? हो, त्यसैले सङ्गठन भनेको एक व्यक्तिले चल्नेवाला छैन। सङ्गठनमा हरेक किसिमका युवाहरू, हरेक पङ्क्तिका व्यक्तिहरू जोडिन आवश्यक छ। त्यही कारणले गर्दा मर्नुभन्दा अगाडि नै केही गरौँ, मर्नुभन्दा अगाडि नै केही जागौँ भन्ने यी साधारण यी केही भनाइहरू राख्दै म चाहिँ अब आउने वक्तालाई स्वागत गर्दै यहाँबाट ओझेल पर्न चाहेँ। धन्यवाद। जय जरकिलो।